हेलो हाई सेवा सिमन दर्शन नमस्ते। म फेरि पनि मेरो च्यानलमा आइसकेँ। आज पनि तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण एउटा हेल्पफुल भिडियो है, सहयोग सपोर्ट को लागि र यहाँ दुःख पाएको योभन्दा 2 दिन अगाडि मैले एउटा भिडियो हालेको थिएँ। हाम्रो एकजना हिरा भाई र एकजना राजेस भाई बिचली परेको अवस्थामा भेटेर उहाँहरूसँग भलाकुसारी भएको थियो र त्यही क्रममा फेरि मैले उहाँको फ्यामिलीसँग थोरै कन्ट्याक्ट भयो र खोजी नीतिको कुरा गर्दै हुनुहुन्थ्यो। त्यसपछि म काम सिद्धाएर डाइरेक्ट भाइहरूको एरियातिर गएँ। त्यो शान्ता काजाको छेउछाउ भाइहरू चाहिँ बस्छ भनेर सुनेको थिएँ र मेरै भाइहरूले पनि सँगै काम गर्ने भाइहरूले पनि भाइहरूलाई चाहिँ अलिअलि सपोर्ट गरेको थियो पहिला है। भाइहरूले चाहिँ यसो सपोर्टको लागि खानको लागि माग्दै हिँड्ने गर्नुभएकै थियो है। धेरैले कमेन्ट गर्नुभएको छ, धेरैले ठगेर खाने मागेर खाने केटाहरू काम गर्दैन भनेर भन्नुभएको छ। र भाइहरू चाहिँ विशेष गरेर म हिजो गएँ, भेटेँ, सबै कुरा मैले भाइहरूसँग बुझेँ। भाइहरूसँग भन्दा पनि मैले चाहिँ हाम्रो हिरा भाइ मात्रै भेटाएँ, अरू भाइहरू चाहिँ आफ्नै बिजनेसतिर जानुभएको रहेछ है। त्यही भएर मैले सम्झाएँ बुझाएँ र कार्डको प्रक्रिया के रहेछ, सबै कुरा चाहिँ के भएको रहेछ भनेर बुझ्दाखेरि उहाँको एग्रिकल्चरमा जाँदाखेरि चाहिँ सबै डकुमेन्टहरू त्यतै छुटेको रहेछ। नागरिकता पनि छैन, पासपोर्ट पनि छैन, पासपोर्टको फोटोकपी पनि छैन, इत्यादि केही डकुमेन्ट छैन र यहाँ कानुनी प्रोसेसमा जान पनि असमर्थ हुन्छ त्यो भइसकेपछि। र यहाँ टिआरसी कार्डको लागि फिङ्गर गर्नुको लागि 2-3 चोटि मेल पनि आएको रहेछ, भाइहरू एटेन्ड हुनु सकेन रहेछ। कारण के हो त भन्दाखेरि साथमा पासपोर्ट छैन है, मान्छे इलिगल्ली छ है। इलिगल्ली भइसकेपछि एउटा प्रुफ आधार नभइसकेपछि यहाँका आइमाईले पनि के दिने, डकुमेन्ट त चाहियो नि त, एउटा आधार त पासपोर्ट भए पनि भ्यालिड पासपोर्ट छ भने काम हुन्छ। त्यही भएर भाइहरूको चाहिँ डकुमेन्ट केही पनि छैन। त्यही भएर उहाँको सपोर्टको लागि म अगाडि बढ्दैछु र साथीहरूलाई पनि म भलाकुसारी गर्दै सपोर्टको लागि अपेक्षा गर्दै भाइहरूले चाहिँ भनेको छ म नेपाल चाहिँ जान्न, यहीँ बस्छु, तर कागजी प्रक्रियामा सहयोग गरिदिनु होला दाजु भनेर हाम्रो हिरा भाइले भनेको छ। त्यही भएर म पनि एकदमै बिजी हुन्छ, हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो छुट्टीको दिन मेरो पनि आफ्नै समस्या हुनुहुन्छ। त्यही पनि म त्यहाँ डकुमेन्ट बुझ्नुको लागि हाम्रो एम्बेसीमा एकचोटि पुग्छु। त्यहाँ एम्बेसीले के भन्छ, यहाँ त्यहाँ के रिक्वेस्टहरू गरेर केही बनाउनु मिल्छ कि फोटोकपी। हाम्रो हिरा भाइको चाहिँ, हिरा बुढा मगर भाइको, हाम्रो हिरा भाइको चाहिँ कसैसँग पासपोर्टको कपी छ भने मलाई यो इन्स्टाग्राममा प्लिज म्यासेज गरिदिनु होला है। पासपोर्टको फोटोकपी छ भने उसको पासपोर्ट चाहिँ नेपालबाट रिन्यू गरेर आएको रहेछ, 2031सम्मको भ्यालिड चाहिँ रहेछ पासपोर्ट चाहिँ, तर त्यो पासपोर्ट चाहिँ खेतीमा रह्यो, एकजना इन्डियनकोमा रहेको रहेछ। त्यो इन्डियन कहाँ पुग्यो थाहा छैन, त्यो इन्डियनले के के गर्यो कसो कसो गर्यो त्यसो मैले बुझ्न चाहिनँ। तर धेरै यहाँ म्यासेज आएको छ, धेरै फेसबुकमा टिकटकमा बाजिएको पनि छ, तर भाइहरू चाहिँ मागेर खाने बानी परेको चाहिँ हो है, अब ठगेर खाने बानी परेको हो। तर अब यसलाई छोडिदिएर हामीले भाइहरूलाई चाहिँ राइट फर्ममा ल्याउने, गाली नगरौँ बरु सहयोग गरौँ। उनीहरूको लागि डकुमेन्ट बनाउनु परेको खण्डमा एम्बेसीमा चार्ज लाग्छ पासपोर्ट बनाउनुको लागि, यहाँ आइमामा जानुको लागि चार्ज लाग्छ र भाइहरूको यहाँ ट्याक्स हालेको छैन, ट्याक्स नहालेपछि लोयरहरू हाल्नुपर्छ, लोयर खर्च पनि थुप्रै लाग्छ है कानुनी प्रक्रियामा जानको लागि। त्यही भएर पहिला उहाँको फ्यामिलीहरू कन्ट्याक्टमा आउनु होला। हिजो च्याटमा त भएको थियो र मैले उहाँहरूलाई वाट्सएप नम्बर पनि छोडिदिएको छु। उहाँ हुनुहुन्छ युएसएमा हुनुहुँदो रहेछ। हाम्रो हिरा भाइले चाहिँ हिजो के भन्यो भने बाउसँग चाहिँ त्यति राम्रो हाम्रो मिलोमतो छैन, तर भाइ र दिदीसँग चाहिँ बोल्न चाहन्छु भनिसकेपछि मैले उहाँ दिदीहरूलाई सबैलाई म्यासेज गरेको छु र भाइ तपाईँहरूसँग बोल्नु चाहेको छ, जहाँसम्म लाग्छ अब कागजी प्रक्रियालाई तपाईँहरूले सहयोग गर्नुहुन्छ कि पैसा पठाउनुहुन्छ कि हामीले यहाँ आर्थिक सङ्कलन गरेर हुन्छ कि के गरेर हुन्छ, तपाईँहरूले चाहिँ यो मेरो युट्युबमा हेरेर यो इन्स्टाग्राममा गएर म्यासेज गरिदिनु होला। किनकि टिकटकमा धेरै म्यासेज आउँछ, फेसबुकमा धेरै म्यासेज आउँछ, म भ्याउँदैन कि। त्यही भएर इन्स्टाग्राममा चाहिँ मेरो थोरै फलोवर्स छ, त्यहाँ म्यासेज गर्नुहोस्, फलो गर्नुहोस् अनि म्यासेज गर्नुहोस्, म त्यहाँ चेक गरिरहनेछु। मैले टिकटकको, युट्युबको, फेसबुकको कमेन्टहरू म प्रायः पढ्दिनँ, तर आफन्त भेटिन्छ कि भनेर यो समय चाहिँ म पढेको थिएँ कि पढिरहेको छु, हेरिरहेको छु। र हाम्रो के अरे हिरा भाइले चाहिँ चिन्तन जिएम उहाँको भाइ अरे बोल्नु चाहिरहेको छ। चिन्तन जिएम उहाँको टिकटकको नाम हो कि रियल नेम हो थाहा भएन मैले। र चिन्तन जिएम भने चाहिँ उसकै बुकबाट एउटा डट पनि छ भाइको र कापी पनि बोकिरहेको छ, च्यातेर चाहिँ यसरी चिन्तन जिएम लेखेर दिनुभएको छ। तपाईँ मेरो इन्स्टाग्राममा कमेन्ट गरिदिनु होला, लाइनमा आउनु होला।
बोलौँ, के छ कसो छ भएको, के सहयोग गर्नु चाहनुहुन्छ कि हुन्न। आफ्नो रगत हो, आफ्नो सन्तानमा माया लाग्छ। नेपाली भइकन यहाँ कसैले सहयोग गर्दैन, एक आपसमा हेरार गर्दैन, यो फटा हो, चोर हो, डाका हो भनेर सबैले भन्छ। तर उनीहरूको पनि आफ्नै समस्या हुन्छ। पोर्चुगलमा खानु बस्नुको समस्या भइसकेपछि, यहाँ कागजी प्रक्रियाहरू केही पनि नभइसकेपछि, लिगल डकुमेन्ट नभइसकेपछि काम पनि दिनु गाह्रो मान्छ है। अब कसै के आधारले ट्याक्स हाल्ने, न सोसल छ न फिनान्स छ है, डकुमेन्ट केही पनि छैन। तर एउटा पासपोर्ट बनायो भने जुन उनीहरूको पहिले सेपले दिएको पासपोर्ट धरी हराएर मोबाइल पनि छैन भाइको। र हाम्रो हिरा भाइको लागि चाहिँ कसैले या आफन्तले, तपाईँको दिदी हुनुहुन्छ युएसएमा, के कुमारी दिदी भन्नु छ यहाँ नाम, एकछिन मैले सेभ गरेको छु, कुमारी मगर हुनुहुन्छ, अमेरिकामा हुनुहुँदो रहेछ उहाँ, दिदी या बहिनी पर्नुहुन्छ मेरो। र भाइ पनि अमेरिकामा हुनुहुँदो रहेछ। यहाँ सर्टको नाम चाहिँ चिन्तन जियाम दिनुभएको छ लेखेर, र बोल्नु चाहेको छ। तपाईँहरू कन्ट्याक्टमा आउनुभयो भने म उहाँलाई बोल्नका लागि एउटा वातावरण मिलाउँछु। र उनीहरू सान्ता काजा बस्छ, सान्ता काजा भनेको चाहिँ यहाँको सरकारी घर। र भाइहरू चाहिँ तिमीहरू किन बाहिर बस्छौ त भन्दाखेरि भित्र चाहिँ एउटा बेड दिएको हुन्छ अरे, र बोल्ने साथी कोही पनि हुन्न र फ्रेस पनि हुन्न, बसिरहनुपर्छ त्यहाँ लाटाले पापा हेरे जस्तै। अनि झन् साह्रो हामी फ्रस्ट्रेसन हुन्छ दाइ, त्यही भएर म चाहिँ यहाँ ग्राउन्डमा आउँछु भनेर एउटा ग्राउन्ड छ, पार्क छ, यो प्रासाद स्पेनाको पार्क, त्यहाँ भाइहरू चाहिँ प्रायः दिउँसो बस्दो रहेछ र साथीहरू आफ्नो आफ्नो काममा बिजनेसमा जाने गर्दो रहेछ। त्यही भएर सकेको सहयोग चाहिँ अब हाम्रो भाइलाई चाहिँ गर्नुपर्छ, कार्ड बनाइदिने दिलाइदिने काम हाम्रो कोसिस गर्नुपर्छ है। सकेसम्म हुने नहुने फाइनलसम्म चाहिँ गरिदिउँ, भयो भने बेस्ट। र आउने जाने क्रम पनि हुन्छ टिआरसी भइसकेपछि। र म हिजो एसिड खोज्नु गएको थिएँ कि म यहाँ हिजो अस्ति 2 दिन अगाडि भिडियो बनाएको थिएँ, जुन हाम्रो नेपाली दुईवटा भाइ चाहिँ सान्ता काजामा बस्छु भन्थे, हिरा भाइ र राजेश भाइ। त्यो भाइ प्रासाद स्पेनातिर बस्छ भनेर सुनेको थिएँ। त्यही भएर उसको फ्यामिलीहरूले मसँग धेरै कन्ट्याक्टमा आयो र त्यो भाइलाई नेपालतिर झिकाउनु पर्यो भनेर भनिरहनु भएको छ। यता कतै बस पार्कतिर छ कि भनेर म खोज्नुको लागि आएको छु। कतै पाएँ भने म एकचोटि सम्झाउँछु, नेपाल जाने हो कि कस्तो छ, डकुमेन्ट के छ, सबै कुरा चाहिँ ख्याल गरेर म भिडियो बनाउँछु, सोध्छु, सबै कुरा सम्झाउँछु। कुलतमा फसेको रहेछ भाइहरू चाहिँ। Let's see है, म बा भेटिहाल्छु कि यो प्रासाद स्पेनाको पार्कतिर पाउन सकिन्छ त्यो भाइहरू चाहिँ भन्थ्यो। मेरो साथीहरूले पनि भेटाएको रहेछ, सँगै काम गर्ने भाइहरूले। यो वरिपरि हेर्छु, कतै पार्कतिर छ कि, कतै सुतिरहेको छ कि, कतै बसिरहेको छ कि। Let's see. यहाँ फेरि जोडी कपालहरू पनि हुन्छ बसिरहेको। भेटाइहाल्यो भने म सम्झाउँछु एकचोटि के भन्छ। उसको फ्यामिलीहरूले मऱ्यो कि बाँच्यो अझैसम्म टुङ्गा छैन रहेछ क्या त्यो भाइको चाहिँ, त्यो भएको हुनाले गर्दाखेरि let's see. विशेष चाहिँ यहाँ पोर्चुगलमा अलिकति माहौलै डेन्जर छ। अब अर्को देशबाट आउँदाखेरि खानु बस्नुको समस्या भइसकेपछि कतिपय मान्छेहरू फ्रस्ट्रेसन भएर बाहिर बस्ने बाध्य हुन्छ आफन्त नभइसकेपछि। भाइको भएको केस त्यही पनि हो, भाइ फटाएकै पनि होइन, भाइ आफ्नो नभइसकेपछि मागेर खानुपर्ने बाध्य थियो, नेपालीहरूसँग माग्थ्यो भाइले, फटाएको काम केही पनि गरेको छैन। र भाइ 2 नम्बर पनि होइन, डकुमेन्ट चाहिँ नभएर यो अवस्थामा आएको। र अब भाइको डकुमेन्ट कोसिसमा प्रोसेसमा हामी लान्छौँ। शब्द केही भन्नु छ भने भन, हामी उहाँलाई मलाई फ्यामिलीहरूलाई सम्झेछ भने।
दाइ, अब यस्तै त अब तपाईँहरूले अब हामी अब स्ट्रिटमा बसिरहेको थियौँ, दुःख सुख चलिरहेको थियो, अब कोही आएको थिएन अब सपोर्ट सहयोग गर्ने। म अब एनआरएन आफ्नो मगरसँग सेवा पुगेको थिएँ दाइ। अब नपुगे अब त्यहाँनिर अब अलिकति त्यो नपाएपछि नै म अब यो सिचुएसन क्रिएट भएको हो।
अलिक ठुलो स्वरले बोल। बाध्य भएको। अनि आजसम्म कोही नेपालीहरू तिमीलाई भेट्न आएको थियो कि थिएन हामी जस्तो अहिले फर्स्ट टाइम होइन?
अब thank you दाइ, तपाईँहरूले भेट्न आउनुभयो। फर्स्ट टाइम हो दाइ, तपाईँहरू फर्स्ट टाइम हो तपाईँहरू भेट्न आउनुभएको।
अनि के भन्छौ त हामी दुईजनालाई चाहिँ?
Thank you, एकदमै thank you दाइ।
Thank you होइन?
अब हृदयदेखि मनदेखि धन्यवाद छ तपाईँहरूलाई।
ल ल, अब भाइ पोजिटिभ वेमा जाँदैछु, ठिक छ अब त्यति होइन त?
एकदमै दाइ, एकदमै thank you, thank you दाइ।
ल ल भाइ ठिक छ, ल हस्, thank you. हस्। र फाइनलमा भाइलाई सम्झाइ बुझाइ गरेर एडिक्सन के हो मलाई थाहा छ है, एडिक्सनको विषयमा म पनि धरानमा पढेर हुर्केको, कसरी बोल्नुपर्छ भाइहरूसँग भनेर आफू खुल्दिएपछि भाइले के भन्यो भने, दाइ तपाईँ भेटेर धेरै वर्षपछि हाँस्नु पाएँ भन्दाखेरि मलाई यति दिल खुसी भयो कि धेरै वर्षपछि हाँसो ल्याइदिनु भयो मेरो मुखमा भन्नुको कारण कति चाहिँ उसको भित्र दर्द पीडाहरू थियो। मागेर खान्थ्यो भाइले है, नमागेको होइन, मागेर खान्थ्यो, मलाई पनि मागेरै खायो भाइले, देख्नुभयो तपाईँहरूले। त्यही भएर मैले भिडियो बनाउने बाध्य भयो र मेरो भिडियोले गर्दा आफन्तसँग चिनजान भयो, भेटघाट भयो र भाइ चाहिँ जिउँदैछ है पोर्चुगलमा, उसको पनि लाइफ जिउने आधार फाल्टै तरिका बनेको थियो। अब हामी जस्तै राइट वेमा ल्याउनुपर्छ, मानव बनाउनुपर्छ हाम्रो भाइलाई पनि। र हाम्रो राजेश भाइ पनि कन्ट्याक्टमा आइदिनु होला। राजेश भाइले त मलाई चिन्दो रहेछ, पहिले भेटेको पनि अरे। म चाहिँ धेरै मेरो फलोवर्सहरू हुन्छ, मलाई ठ्याक्कै थाहा हुन्न कि भेटेकोहरू, त्यही भएर नरिसाइदिनु। भिडियो बनायो भन्दैमा नरिसाइदिनु, तपाईँहरूकै लागि हो, तपाईँहरूकै सपोर्टको लागि। सबै पोर्चुगलमा दुःख हुन्छ है। यहाँ यही घरहरूको भाडा तिर्न सकिन्न, आफ्नो काम हुँदैन, गाह्रो पर्छ, डकुमेन्टले गर्दाखेरि विशेष झन्झट बनाएको हुन्छ। त्यही भएर गाली नगरिदिनुहोस्, अब सपोर्ट गर्नुपर्छ। आफन्त चाहिँ प्लिज कन्ट्याक्टमा आइदिनु होला, त्यो अनुसार म प्रोसेसहरू गर्नेछु, चाल्नेछु। मसँग पनि टाइम छैन, म पनि काम गरी खाने मान्छे है। तपाईँहरू भन्नुहुन्छ 1 रुपियाँ सपोर्ट, 1 रुपियाँ पनि सपोर्ट हो, 2 रुपियाँ पनि सपोर्ट हो। अस्ति भाइलाई भेटाएँ मैले, भाइलाई भेट्दाखेरि के हालेको होला भिडियो भन्नुहुन्छ, त्यो पनि मेरो एक दिनको कमाइ हो नि त, मैले 8 घन्टा दुःख गरेको कमाइ हो नि त, फ्रीमा त पैसा आएको हुँदैन है। पोर्चुगलको बेसिक सेलरी तपाईँलाई थाहै छ कति दिन्छ, कोठाबाट तिर्नुपर्छ 400-500 युरो, अनि के पैसाले आफूले पनि खाने। मानवता हुनुपर्छ, गाली नगर्नुहोस् है, पोजिटिभ भाइबमा जानुहोस्, सकेको सहयोग चाहिँ हामीले गर्नुपर्छ है त। अहिले छुट्छ, हस् त, बाई बाई।